हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
दुर्गा प्रसाईलाई कालो मोसो दलियो, त्यो विषयमा हामीले कुराकानी पनि गऱ्यौँ होइन। कालो मोसो दलिए पश्चात चाहिँ युवा सङ्घले त्यसको जिम्मेवारी अघोषित रूपले लियो भन्दा पनि हुन्छ होइन। अब दुर्गा प्रसाई स्वयंले केपी ओली र महेश बस्नेतलाई धन्यवाद पनि दिए होइन। हिजो दुर्गा प्रसाईकै तपाईँको गृह जिल्लामा महेश बस्नेतको कार्यक्रम थियो र महेश बस्नेतको कार्यक्रममा महेश बस्नेत बोल्दा बोल्दै त्यहाँ गाडी तोडफोड भयो भन्ने कुरा आयो होइन। आज फेरि दुर्गा प्रसाईको घर घेरिएको भन्ने कुरा पनि सुनेको छु मैले। अब के हो सर, दुर्गा प्रसाईले ब्याजसहित फिर्ता गरे कालो मोसो भन्छन् कोही? यहाँलाई के लाग्छ?
पहिलो कुरो यो चाहिँ लडाइँ जुन छ, एमाले दुर्गा प्रसाईसँग लडाइँ गर्नै हुन्थेन। हेर्नुहोस्, एउटा व्यक्तिसँग एउटा पार्टीले लडाइँ गर्ने हो र सिङ्गो पार्टी लाएर
सिंगो एमालेलाई एक्लै दुर्गा प्रसाईले हल्लायो भन्छ क्या।
हेर्नु त, आज सामाजिक सञ्जाल हेर्ने हो भने 95%ले दुर्गा प्रसाईलाई चाहिँ लभ रियाक्ट गरेका छन्, मन पराएका छन्। 5%ले मात्र एमालेलाई मन पराएका छन्। त्यसले गर्दा एमाले के बुझ्नुपर्छ भन्दा, किन उनीहरूले त चाहिँ स्वीकारै गरेका छन् है। त्यहाँ महेश बस्नेतले स्ट्याटसै लेखेका छन्, जे गरे राम्रो गरे युवा सङ्घले भनेर। युवा सङ्घको शक्तिलाई कम नसोच्नु, कम आकलन नगर्नु त भनेका छन् नि उनले।
नगर्नु हो र ननाप।
ननाप हो, कम ननाप यो भन्नुभएको छ नि। भनिसके पछाडि महेश बस्नेत एमालेहरूले के बुझ्नुपर्छ भन्दा, आफू सिसाको घरमा बसेर अर्कोको सिसाको घरमा ढुङ्गा हान्ने प्रयत्न गर्नु हुँदैन। आफ्नो पनि त घर त सिसाकै छ। हेर्नुहोस्, एउटा यो। दोस्रो कुरो भनेको, ए बाबा राज्य छ, तिमीले कालो मोसो लाउनु पर्छ र राज्यले गर्छ नि कारवाही, उजुरी हाल, अथवा हजुरबा र नाति बिचको सम्बन्ध हो, बोलो बालकोट नातिलाई, ए नाति यता आऊ, बालकोट आऊ, किन तथा नाम भनेको होइन, के चित्त बुझेन, त्यो सहमति गर्न सकिन्छ नि, वार्ता गर्न सकिँदैन, कुरा गर्न सकिँदैन। हिजो चाहिँ एमालेलाई दुर्गा प्रसाई प्यारो, हिजो माओवादीलाई दुर्गा प्रसाई प्यारो, हिजो दुइटै पार्टी मिलिसकेपछि दुईजनालाई प्यारो, आज चाहिँ तपाईँको दुईजनालाई चाहिँ दुर्गा प्रसाई चाहिँ ऐजीहरू। हेर्नुहोस् त, त्यो आँखाको तारो त्यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा राज्यले गर्ने कानुनी कारबाहीको सन्दर्भमा उनीहरूले राज्यलाई नै चाहिँ सचेत गराएर फलानुले यस्तो गर्यो, त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ राज्यले हेर्नु पर्यो, राज्यको प्रशासन छ कि छैन, प्रशासन समेत छ होइन, सबै कुरा छ, कानुनी कारबाही गर्ने ठाउँहरू छ, त्यहाँ चाहिँ उनले उजुरी हाल्न पर्थ्यो एमाले। अब फेरि यो गाली बेइज्जतीका कुराहरू हो, कतिपय कुरामा दुर्गा प्रसाईसँग मेरो पनि असहमति छ, उनको शब्दमा होइन, उनले चाहिँ प्रयोग गरेका भाषाहरूमा त्यो छ। तर त्यो के हो भन्दा 3 करोड नेपालीको आक्रोशको प्रतिनिधि हो क्या। फेरि त्यो हेर्नुहोस् है, सबै नेपालीले आक्रोश पोखिरहेका छन् नि। आज हेर्नुहोस् त, हिजोदेखि आजसम्मको तपाईँले विश्लेषकहरूको चाहिँ विश्लेषण हेर्नुभयो भने अधिकांशले दुर्गा प्रसाईलाई कालो मोसो लाउनै हुन्थेन भन्नुभएको छ एउटा। दोस्रो कुरो, मैले दुर्गा प्रसाईसँग हिजै कुरा गरेँ, कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, पहिलो कुरो उहाँले हस्पिटलाइज हुनुहुन्छ डेङ्गु लाएर, झापामा हस्पिटलमा सुतिरहनु भएको छ उहाँ।
ए, कुरै गर्नुभयो? हो र?
अरू दोस्रो कुरो भनेको हामीले हुँदै होइन, म त्यो गर्दै गर्दिनँ, मैले गर्ने भए त जसले मलाई कालो मोसो लगाएका थिए तिनीहरूको चाहिँ सबै फोटोहरू आएकै थियो, हुल्दङ्गा गर्ने कार्यक्रम बिथल्लीको फोटो आएकै थियो, म साइबर क्राइममा अथवा प्रहरीमा गइहाल्थेँ नि त। मैले त राजनीति चरित्र देखाएँ। हेर्नुहोस्, मैले त उनीहरूले पत्थरले हाने, मैले फुल दिएँ उनीहरूलाई गएर, मैले त्यो राजनीति चरित्र देखाएँ। त्यही गर्दा मेरो यहाँ कुनै पनि संलग्नता छैन भनेर दुर्गा प्रसाईले भन्नुभएको छ। र आज मात्रै पहिचानवादीहरूले विज्ञप्ति निकालेका छन् हामीले हो भनेर। अनि दुर्गा प्रसाईको किन घर घेर्नु पऱ्यो भन्नुहोस् त? पहिचानवादीले त जिम्मा लिइसके त हामीले हो भनेर। अनि दुर्गा प्रसाईको बिहानै 10 बजे घर घेर्ने, हिजै घर घेर्ने किन गर्नु पर्यो? त्यही गर्दा दुर्गा प्रसाई सिंगो एमालेको निम्ति भारी हुनसक्छ है, विचार गर।
फेरि
हो, अब यिनीहरूकै अभिव्यक्तिबाट त दुर्गा प्रसाईको ज्यानै खतरामा जाने स्थिति देखिया छ। हेर्नुहोस्, कि यिनीहरूले सिद्ध्याउँछन्, हेर्नुहोस् है, सिद्ध्याउने बानी परेर आयो भने यिनीहरू सबै, यिनीहरूलाई मर्न र मार्न कुनै आइतबारै छैन त्यो किसिमले भने। किन भन्दा महेश बस्नेतले चाहिँ के भने भन्दा जुम्रा किचिक्क पारे जस्तो किचिक्क पारिदिन्छौँ भने नि, त्यो भनेको यिनीहरूले चाहिँ तपाईँको चाहिँ अधिकतम कारवाही गरिसम्मको कुरा गरे नि। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि केही बिग्रेको छैन। केपी शर्मा ओलीले उनले अझसम्म हजुरबा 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 भनेकै छन्। अस्ति पत्रकार सम्मेलनमा महेश दाई भनेका छन्। दाई र हजुरबाले नाति र भाइलाई बोलाएर बालकोटमा बोलाएर संवाद गर्नुहोस् र त्यो हजुरबाले नै मध्यस्थता गर्नुहोस् र मिलाउनुहोस् यो कुरा। जनताको छोरछोरीलाई फेरि ढुङ्गा हान्न लाएर, अब त्यो ढुङ्गा हान्न महेश बस्नेत जाँदैनन्, ओली जाँदैनन्, जाने भनेका त्यो जनताका छोरछोरी हो होइन। अनि भोलि फेरि चाहिँ तपाईँको चाहिँ आज पनि देख्नुभयो होला दुर्गा प्रसाई घरमा पनि युवा गएर उहाँका समर्थक गएर चाहिँ घर घेरेर बसेका छन्, हेर्नुहोस् लाइभ गरिरहेछन् होइन।
लाइभ गरिरहेछन्।
उहाँहरूको पनि कम छैन नि शक्ति। त्यसले गर्दाखेरि यो मुठभेडको स्थिति भन्दा पनि
होइन, दुर्गा प्रसाईको पनि धेरै पो फ्यान फलोइङ रहेछ त है, बाफरे, देशभरिबाट पो
तपाईँलाई म भनौँ, हिजो म बानेश्वर चोकदेखि व्हाइट हाउससम्म जाँदाखेरि त्यो वल्लो सटर र पल्लो सटर वारी र पारी त्यो अस्ति चाहिँ बोलेको अभिव्यक्तिको कारणले गर्दाखेरि त सबै तिहार पछाडि दुर्गा प्रसाईसँग चाहिँ हामी जान्छौँ, हामीलाई भेटाइदिनु पऱ्यो भन्छन्। हेर्नुहोस् त्यो परिस्थिति सिर्जना रहेछ।
हो र?
हाम्रो सटर बन्द भइहाल्छ तिहार पछाडि, हामी यो दसैँ तिहार कुरेर बसेका हो। अहिले पनि हेर्नुहोस् झिँगा धोपाएर बस्नुपर्ने स्थिति छ, हामीलाई भेटाइदिनुहोस्, हामी गइहाल्छौँ दुर्गा प्रसाईको अभियानमा भन्दैछन्। हेर्नुहोस् है, त्यो गर्दा उनको पनि समर्थक कम छैन, कसैलाई पनि क्या।
यहाँ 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 हेर्नु, यहाँ पसलमा के लेखाएको छ नि, सांसारिक माया मोह त्यागी चारधाम जान परेकाले पसल तुरुन्त बिक्रीमा अरे। ल हेर्नुहोस् यहाँ मान्छे कतिसम्म फ्रस्ट्रेटेड भइसक्यो भन्ने कुरा।
हेर्नुहोस् अब यो परिस्थिति सिर्जना भइसक्यो अनि
अब भिजा लाग्दैन अन्त जाउँ भने हेर्नुहोस् तपाईँ हाम्रो होइन, अब के गर्ने त भन्दा यस्तो।
हो, अनि वृन्दावन जाने, दारी पाल्ने सबभन्दा राम्रो पेसा त्यही हो। बिहान बेलुका खाना पाइहाल्छ, भजन गर्ने, हरे राम हरे कृष्ण गर्ने होइन। सांसारिक चाहिँ माया मोहबाट पनि अलग भइयो। हेर्नुहोस् त्यो परिस्थितिमा मान्छे जोगी भइसक्यो नि, देशै जोगी भइसक्यो क्या यिनीहरूको कारणले। अनि आज भन्दै हुनुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पत्नी देशका युवाहरू खाडीमा ऊँट चराउन गएको कारणले गर्दाखेरि देशमा धान उत्पादन भएन रे, त्यो भएर आयात गर्नुपर्ने स्थिति भयो। हेर्नुहोस् त, युवालाई यो भन्ने खाडी अथवा ऊँट चराउनै पर्ने जानुपर्ने बाध्यता तिमीले बनायो कि उनीहरू रहरले गए। हेर्नुहोस् रहरले कोही जान्छ 55 डिग्रीमा ऊँट चराउनलाई? तिम्रो छोरालाई लौ त 2 दिन ऊँट चराउन लगाएर देखाउ त, जयवीर सिंह देउवालाई देखाउ त। तिम्रो छोरा त सेनिटरी प्याड पनि खाइदिने, डाइपर पनि खाइदिने, कमिसन अर्थमन्त्रीसँग सेटिङ मिलाएर ट्याक्स भन्सारमा। अनि जनताको छोरीछोरीले त फेरि हेपेर बोल्ने, अनि म कृषकको छोरी हुँ भन्ने, अनि हामीले पत्याइदिनु पर्ने, अनि दुनियाँ हाँसिरहेछ, लोक हाँसिरहेछ। हो त्यस कारणले गर्दाखेरि यो त के हो भन्दा आम नेपालीको भोइस हो। हेर्नुहोस् दुर्गा प्रसाई भनेको अहिले कतिपय कुरामा फेरि दोहोऱ्याएर भन्छु, उहाँको अभिव्यक्तिमा मेरो असहमति छ कतिपय कुरामा, तर एजेन्डाको हिसाबले 419 बिघा जमिन त लघुवित्त र मिटर ब्याजीहरूले खाएको जमिन त दुर्गा प्रसाईको कारणले गर्दा सरकारले त फिर्ता गरायो नि त, पीडितलाई गरायो गराएन। बैङ्कले लिने सेन्टिमिटर ब्याज, सहकारीले लिने मिटर ब्याज र लघुवित्तले लिने किलोमिटर ब्याजको त उनले अन्त्य गरे नि त कमसेकम। यो त जनताको एजेन्डा होइन। अनि बैङ्कले शुद्ध डबल डिजिटको ब्याजलाई सिङ्गल डिजिटमा झारे झारेन अस्ति, उनकै कारणले होइन।
हो त।
अगुवाई गर्ने को? तपाईँलाई पनि फाइदा भएन त्यसले, मलाई पनि फाइदा भएन। त्यहाँदेखि यो पनि जनताको आक्रोश हो। र आज जति पनि जनताहरू सडकमा आइरहेका छन्, दुर्गा प्रसाईको पक्षमा आइरहेका छन्, यो नेताहरूले केही गरेनन् भनेर त्यो फ्रस्ट्रेसनको क्या, हिजो जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा गए त्यसरी नै दुर्गा प्रसाईको पक्षमा छन्। अब यसले त के देखियो भन्दा कालो मोसो त यिनीहरूले लाए, तर म चाहिँ ओलीको अनुहारमा कालो मोसो लाए देख्छु।
दुर्गा ओलीको अनुहारमा
ओलीको अनुहारमा यिनीहरूले लाउन चाहिँ दुर्गा प्रसाईलाई लाए। 84को चुनावमा हेरौँ न, दुर्गा प्रसाई र ओलीलाई उठाउँ त अब त्यहाँ के हुने रहेछ हैसियत, हालत के हुन्छ, जमाना जोगाउनु गाह्रो हुन्छ त्यहाँ हेर्नु होला।
जमानत जफत हुन्छ ओलीको
टेक्न अब पहिचानवादीले पनि लहट्ने, अरू पनि लहट्ने, अरू पनि लहट्ने भएपछि के हुन्छ भन्नु त?
होइन, त्यो 84 छ त पहिचानवादी नै रहँदैनन्, दुर्गा प्रसाई नै रहँदैन होला नि।
तपाईँ अहिले नै यो किन यो चाहिँ तपाईँको फोरकास्ट गर्नु पर्यो? तपाईँ ज्योतिषी हो र?
त्यति बेलासम्म सबै एमाले, सबै काङ्ग्रेस, सबै माओवादी भइसक्छन्।
तपाईँ ज्योतिष हो र?
अस्ति चुनावमा हेर्नु भएन भने
ज्योतिषी हो भने दारी त पाल्नु भएकै छ, कपाल पनि पाल्नुहोस्, हरे राम हरे कृष्णको चाहिँ त्यो ओढेर बस्नुहोस् होइन।
होइन, त्यति बेला त त्यो दारू आउँछ, मासु आउँछ, पैसा आउँछ, बिटा आउँछ, भिटा आउँछ, अनि
तपाईँ मान्छे मर्न तयार भइसक्यो, एकजना शहीदै भइसक्यो, उनीहरूले छोड्ला नि तपाईँ त्यस्तो लाग्छ? सेना तयार गरिसके, मार्च पास गरेर देख्नु भएन अस्ति विराटनगरमा दिनदाडे सडकमा कस्तो कुराहरू हुन्छ।
हो र मार्च पासै गरे।
तपाईँ मार्च पास गरिसके त, अनि तपाईँले कम आकलन नगर्नुहोस् है यो विषयलाई। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको भुसको आगो भएर गएको छ। हिजो सानो सङ्ख्यामा थियो, यसैपालि हेर्नु न दसैँमा यिनीहरूले दसैँ बहिष्कार भनेर के के हरकत गर्छन्। हिजोसम्म त कालो टिका मात्र लाउँथे, अब यसपालि कार्यक्रमै गरेर दसैँ बहिष्कार यिनीहरूले भन्दैछन्। त्यहाँ त यो आफ्नै देशभित्रको दाजुभाइ दिदीबहिनीहरूलाई मिलाएर राखौँ, सामाजिक सद्भाव कायम गरौँ, सबैको धर्म संस्कृति रीतिरिवाज चाडचलन सबैको इतिहास छ, त्यसलाई जगेर्ना गरौँ। आज किराँत प्रदेश दिन नसकिने थियो भने हिजो किन तमुवान भनेर पढाएको, किन थरुवट भनेर पढाएको, किन नेवार राज्य भनेर पढाएको, किन तामसालिङ भनेको, किन एक मधेस एक प्रदेश भनेको, कसले सिकाएको यो? यिनीहरूले सिकाएको होइन। कसैलाई थाहा थियो यहाँ? एकजना पनि नागरिकलाई थाहा थियो? हो। त्यस कारणले गर्दा सबै यिनीहरूको कुकर्मको उपज हो। आज यिनीहरूलाई त्यही कुरा विस्थापित गर्नलाई अथवा हिजो बोलेको कुरालाई चाहिँ गलत साबित गर्नलाई यिनीहरूलाई गाह्रो भइरहेछ, उम्किन गाह्रो भइरहेछ। त्यस कारणले गर्दा यो शक्ति आज निक्लिएको छ। हो। अब यही कुरा हुँदाखेरि अब दुर्गा प्रसाई पनि त्यही हिसाबले अगाडि आयो उनी। अब संयोगले उनी अस्ति ज्वरो आएछ राति, अनि उनी भोलिपल्ट बिहानै आफ्नै हस्पिटलमा गएछन्, चेक गराएको डेङ्गु पोजिटिभ देखिएछ हेर्नुहोस्, अनि हस्पिटलमा सुतेका छन् अहिले।
ए
अब दुर्गा प्रसाई हस्पिटलाइज भएको छ हेर्नुहोस् है। अब यिनीहरू चाहिँ तपाईँको तिनै दुर्गा प्रसाईलाई चाहिँ अब चाहिँ चुम्रा किचिक्क पारेको थिए, किचिक्क पार्ने भन्छन् हेर्नुहोस्। अब यही हिसाबले त केपी शर्मा ओलीकै सुरक्षाकर्मी खोसेर चाहिँ दुर्गा प्रसाईलाई दिनुपर्ने भयो हेर्नुहोस्। ज्यान त बचाउनु पऱ्यो एउटा व्यवसायीको, अर्बौँको लगानी भए व्यवसायको त ज्यान बचाइदिनु पऱ्यो नि राज्यले, त्यो त राज्यको धर्म हो नि, जनताको ज्यान त सुरक्षा गर्नु पऱ्यो, जीवधनको सुरक्षा गर्नु पऱ्यो।
होइन, दुर्गा प्रसाईको त
हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई ठुलो चाहिँ सुरक्षा थ्रेट चाहिँ छ दुर्गा प्रसाईलाई हेर्नुहोस्, ठुलो सुरक्षा थ्रेट छ नि।
दुर्गा प्रसाईलाई
भनिसके त झापामै गएर युवा सङ्घको अगाडि जोरी खोज्ने किचिक्क भनिसक्यो, के हो त्यो किचिक्क भने सिद्धेन। अनि खुँडा हान्ने त्यत्रो बानी परेको छ, खुँडा हान्ने मान्छे आएर चाहिँ राष्ट्रिय टेलिभिजन अन्तर्वार्ता दिइसक्यो छाती खोलेर, हेर्नुहोस् म निर्दोष हो भनेर, दोषी त अर्कै हो भनिसक्यो। अर्को चाहिँ भारतीयहरू अहिले फेरि माइतीघर मण्डलामा आइसके हेर्नुहोस्, जसको श्रीमानलाई चाहिँ गोली हानेर मारिएको रहेछ जङ्गलमा घाँस काट्न जाँदाखेरि। आजै तपाईँ 17जना मानव अधिकार कर्मी सहितको टोली पक्राउ परिसक्यो कृष्ण पहाडीहरूसहित हेर्नुहोस्, भारतीय मानन्धरको न्यायको निमित्त।
हो र
किन यहाँ त ठुलो खेल छ क्या, अब को कसले खेल्छन् यहाँ बिस्तारै। अब यी समेत गइसके त्यहाँ माइतीघरमा उभिनलाई हेर्नुहोस् है। एउटा पीडितले पीडा पाएको सन्दर्भमा त राष्ट्रपति पनि संवेदनशील हुन पर्दैन, हत्यारालाई छुटाउनु पर्छ। व्यापार गर्ने आम माफीमा नै ठुलो व्यापार गरिदिने, यो सुपारीको चाहिँ तपाईँको तस्कर गरेर त होइन क्या, यो आम माफीको तस्कर भनेको यो तस्करी गरिरहेको छन् यिनीहरूले। त्यो 170 जनामा 2 जना आए, अझ 168 जनाको परिवार आउनु बाँकी छ। अनि 75 साल पछाडिको त 6072 रहेछ, हो 6070 जनाको परिवार आउनु बाँकी छ अझै।
6000 जनाको परिवार आयो
त्यो सबैलाई ल्याउनुपर्छ क्या माइती घरमा, र यिनीहरूलाई कुर्चीबाट घिसार्न पर्छ क्या यसरी आम माफी दिनेहरूलाई। आज यिनका छोरी ज्वाइँको हत्या भएर छोरीको सिउँदो खाली भएको भए यिनले के गर्थ्यो होला कि के समेत गर्थेन। रत्नपारको रेलिङ भाँच्नेदेखि लिएर बानेश्वरको चाहिँ तपाईँको चाहिँ बुट्टा भाँच्ने, रुख बुट्टा भाँच्नेदेखि लिएर माइती घरको धुलो माडेर यिनीहरूले सकाउँथे हेर्नुहोस्, तार बाल्थे। तर आज जनताको एउटा छोरी त्यसरी चित्कार गर्दाखेरि यिनीहरूलाई आजसम्म छुवाएको छैन। अब अदालतले के गर्यो हेर्नुहोस् त। अब मैले त्यही भएर भने यो राम राज्य नि हरामहरूको राज्य हो भनेर।
हेर्दा हेर्दैमा
हेर्नुहोस् त अदालतले के गर्यो, रञ्जन कोइरालाको नजिरलाई टेकेर अहिलेको प्रधान न्यायाधीश त राम्रो स्वच्छ छविको न्यायाधीश हो नि, प्रधान न्यायाधीश हो नि, उहाँकै इजलासमा त्यो पूर्ण इजलास भनेको त प्रधान न्यायाधीश सहितको हुन्छ हेर्नुहोस्, 3 जनाको हुन्छ, 2 जनाभन्दा बढीको हुन्छ पूर्ण इजलास भनेको।
हेर्न नमिल्ने मान्छे।
अनि दिनभरि बहस गर्ने, अनि बहसको निष्कर्ष आउने बेलामा चाहिँ हेर्दा हेर्दै ल हेर्नुहोस् त पेस्की सारिदिने, ल हेर्नुहोस् किन बहस गरेर दिनभरि नगर्दै सारे भए हुन्थ्यो। हो यो गरेर फेरि न्याय मऱ्यो एकचोटि, हो फेरि न्याय मऱ्यो एकचोटि।
अब दसैँ लागिहाल्यो, दसैँमा त पाउने भयो।
हेर्नुहोस् जनताको निमित्त फेरि पनि न्याय मर्यो र प्रधान न्यायाधीशज्यूले पनि आफ्नो विवेक प्रयोग गरेर उहाँले त्यो नजिरलाई हिजो चाहिँ चोलेन्द्र शमशेर जबराको पालामा भएको कुरा, त्यस पछाडि अर्को प्रधान न्यायाधीश आइसके पछाडिको त्यो उल्टाएको कुरा, रञ्जन कोइरालाको केसलाई चाहिँ नजिर मानेर उहाँले एउटा फैसला दिनु पर्थ्यो।
रञ्जनको र यो केस त फरक भयो नि, त्यो त आम माफीको केस होइन, त्यो चाहिँ न्यायाधीशको, प्रधान न्यायाधीशको माफीको होइन, यो चाहिँ राष्ट्रपतिको माफीको
चित्तमा लाग्यो होइन सजाय बढी भनेर हो होइन, जे भए पनि त तिनटै अदालतले त दोषी ठहर गरेको होइन दुइटै मान्छेलाई, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च सबैले दोषी ठहर गरे होइन र।
हो त।
हो त्यसले गर्दाखेरि त्यति मात्रै। अब हेर्नु होला यो यिनीहरूले यस्तो चर्काउन खोजिरहेको छ नि भुसको आगो जस्तो गरेर, यो चाहिँ यिनीहरू ल्याङ्गरिङ गर्दैछन्, यिनीहरू सोध्दैछन्, अब दसैँ आयो यिनीहरू जान्छन्, माइत गरेर छोड्छन्, सोध्दैछन्, अब झन् सङ्गठित भएर आउँछन् क्या, यो व्यवस्थै सिद्ध्याउन सक्छ क्या। त्यो 6072 जनाको परिवार आयो भने अब खोज्छन्, तपाईँहरू जस्तो पत्र पत्रिका चाहिँ पत्रकारहरूले खोज्नुहुन्छ, अब होइन खोज्नु नै पर्छ।
भन्दा त्यो 12 भाइमा पो सिन्डिकेट छ त, अरूमा त सिन्डिकेट छैन। फेरि 12 भाइको नि जेठो भाइले त यो प्रमुख समाचार मानेर छापे यो कुरालाई, दैनिक जसो ब्यानर न्युज बनायो हेर्नुहोस्। र पूर्व प्रधान न्यायाधीशहरूले आर्टिकल छापे यो विषयमा। अनि देशको राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, गृहमन्त्री, अब अस्ति कानुन मन्त्रीको भाषण तपाईँले सुनिहाल्नुभयो, नेपाली काङ्ग्रेसको तरुण दलको युवा नेता त्यस्तो निर्दोष मान्छेलाई फसाइयो। हेर्नुहोस् धनराजको धाँधली, हेर्नुहोस् त,
प्रत्यक्षदर्शीहरूले स्वयं देखेको, हामीले खुँडा हाने
देखेका छन्। पूर्व डिआइजी केशव अधिकारी बोलेका बोले छन्, मैले त सुट हान्ने आदेश दिएको थिएँ यसलाई भनेर, इन्काउन्टर गर्ने आदेश दिएको थिएँ, यो अपराधी नै हो।
भागेर इन्डिया गएर बसेका थिए अरे, यता मनोज पुनहरू मारिए पछाडि अनि फर्केर आएका अरे।
हो अनि हो मनोज पुन मारिसके पछाडि रूपन्देहीमा होइन, लुम्बिनी रूपन्देहीतिर कता हो, उनी मारिसके पछाडि यिनी आत्मसमर्पण गर्न आएको हो, आत्मसमर्पण गरेको यिनले म दोषी हो भनेर।
हो त, रूपन्देहीको देवदह नगरपालिका।
अनि त्यस्तो मान्छेलाई चाहिँ तपाईँको स्वच्छ छविको नेपाली काङ्ग्रेसको युवा नेता, उदयमान नेता, अबिर जात्रा, अनि एउटा अपराधीलाई अबिर जात्रा, दुर्गा प्रसाईलाई कालो मोसो हो, त्यही भएर भनेको के।
नेपाल सरकारले मोदीलाई राम्रो पाठ पढाएर नि त सर, मोदी कालापानी क्षेत्रमा आएर जानुभयो, एउटा वडा अध्यक्षलाई पनि स्वागत गर्न नपठाएर मोदीलाई राम्रो पाठ पढाए भन्दैछन् सामाजिक सञ्जालमा ट्रोलको रूपमा।
अब यो सरकारको काम कारबाहीको विषयमा होइन, सरकारभित्र रहेका, सरकार बाहिर रहेका दलका नेताहरूले, स्वतन्त्र सांसदहरूले भन्ने कुरा एउटा भयो। तर यो चाहिँ तपाईँको बुढी मरेको होइन, काल पल्किएको हो। आज मात्र होइन यो परिस्थिति सिर्जना भएको नेपालमा होइन। सन् 1962 पछाडि जब भारत र चिनको युद्ध भयो, त्यति बेला नै भारतीय सेनालाई चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानीबाट कूटनीतिक पहल गरेर हटाउन सकेको भए आज यो समस्या सिर्जना हुन्थेन। हेर्नुहोस्, त्यति मात्रै होइन, जब हामीले चाहिँ तपाईँको साबिकको नक्सा छ नि, जसलाई हामीले चुच्चे नक्सा भन्छौँ, हो त्यो नक्सा अहिले जुन हाम्रो नेपालको हाल साबिकको नक्सा छ, त्यसको चाहिँ पूर्जा नक्सा हामीले बनाउने, नक्साकन मात्रै गर्ने र सिरानीमा हालेर चाहिँ तपाईँको आनन्द मान्ने, तर भूगोल चाहिँ छिमेकीलाई नै सुम्पेर बस्ने। जुन सरकारको त्यति बेलाकै सरकारले राष्ट्रियताको चाहिँ तपाईँको नारा लगायो, राजेन्द्र महतोहरू समेतले त्यति बेला भने 2030-31 सालसम्म त लिपुलेख लिम्पुवाधुरा नेपालकै थियो त कुन राष्ट्रघातीले बेच्यो भनेर भने होइन राजेन्द्र महतो समेतले दुई तिहाई बहुमतले त्यो चाहिँ पारित भएर संविधानको अङ्ग बनाएको होइन, संविधान संशोधन भएको होइन।
भने।
अनि भूमि फिर्ता लिन नसक्ने, कूटनीति पहल गर्न नसक्ने, आज चाहिँ भारतलाई दोष लगाएर हुन्छ र हामीले? त्यो त हाम्रै दोष हो नि, हाम्रै शासकको दोष हो नि। हाम्रै शासक ठिङ्ग उभिन नसकेको कारणले गर्दा अस्ति प्रचण्डको भारत भ्रमण चाहिँ उपलब्धिमूलक भएको भने होइन, योभन्दा अगाडिको प्रधानमन्त्रीहरू पनि भ्रमण उपलब्धिमूलक भएको भने होइन। अनि आज मात्र भएको हो कम्युनिस्टको सरकार नेपालमा 2051 सालदेखि मनमोहनको पालादेखि कम्युनिस्टहरूले नेपालमा चाहिँ तपाईँको नेतृत्व गरेका होइनन्। मनमोहनले गरे, केपी शर्मा ओलीले गर्नुभयो, झलनाथ खनालले गर्नुभयो, माधव नेपालले गर्नुभयो, बाबुराम भट्टराईले गर्नुभयो, प्रचण्डले गर्नुभयो, छ छजनाले त कम्युनिस्ट प्रधानमन्त्री भइसक्यो नि यो देशमा। त्यो तपाईँको दोहोऱ्याएर तेह्र्याएर भइसक्यो नि, ह्याट्रिकै गरिसक्यो नि। अनि यो सम्पूर्ण जिम्मा चाहिँ नेपाली काङ्ग्रेसले मुलुक बेच्यो, सबै बेच्यो भनेर मात्रै सुख पाउँछ र हो। नेपाली काङ्ग्रेसले 48 सालदेखि चाहिँ मुलुकको चाहिँ राज्य सत्तामा छौँ, त्योभन्दा पहिला पनि त अरू अरू राष्ट्रवादी भन्नेहरू पनि त सत्तामा थिए। त्यस कारणले गर्दा अहिले यो भन्नुभन्दा पनि हामीले के गर्यौँ भन्दा पहिला चाहिँ तपाईँको चाहिँ गल्ती गऱ्यौँ, अनि पछि चाहिँ त्यसको हामी महसुस गर्दैछौँ क्या। त्यसले गर्दा यो गल्ती पहिल्यै भएको छ, त्यति बेलै यसलाई समाधान गर्न सक्नु पर्थ्यो। त्यति नहुँदा पनि अस्ति चाहिँ तपाईँ नक्सा जारी गर्ने सन्दर्भमा समाधान गर्न सक्नु पर्थ्यो, त्यो गरिएन। लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा 48 किलोमिटर बाटो खन्दाखेरि सरकारले देखेन मानसरोवर जाने बाटो, हेर्नुहोस् है, पत्तै पाएन। कोरोनाको समयमा समेत भारतले त्यसरी बाटो खन्यो, नेपालले पत्तो पाएन। अरू सामाजिक सञ्जाल र मिडिया मार्फत आउन पर्यो यो कुरा पनि सरकारको रेकर्डमा पनि रहेन। अनि परराष्ट्र मन्त्रालय किन छ यो देशमा? अनि कूटनीति नियोगहरू किन छ? नेपाल पनि त दिल्लीमा चाहिँ राजदूतावास छ त, त्यसले के काम गर्छ? त्यो तलब भत्ता खाने, निधार बस्ने हो, सुतेर बस्ने हो? हो, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो कूटनीतिक कमजोरीको कारणले यी सब कुराहरू भएका छन्। तर अर्को कुरा के हो भन्दा छिमेकीले पनि सँगसँगै सुत्दा, एउटै सिरानी हालेर सुत्दा खुट्टा लाग्छ, त्यो हामी मान्छौँ।
तर झुक्केर खुट्टा लाग्नु हो, जबरजस्ती चाहिँ तपाईँको चाहिँ हेपेरै चाहिँ त्यो खुट्टा लात नै हानेरै चाहिँ तपाईँको खाटबाटै चाहिँ तल झार्ने स्थिति भयो भने त हामी पनि चाहिँ तपाईँ चुप लाएर बस्नु हुँदैन, छिमेकीले पनि त्यो व्यवहार गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यो हरेक नेपालीले हिजो चाहिँ तपाईँको चाहिँ यो नेपालको उत्तरी सिमानामा 18वटा चेकपोस्ट हुँदा कृतिदेव विष्टले 17वटा हटाएर एउटा बाँकी राख्दाको अवस्था त्यहाँबाट मूल हेर्नुपर्छ। यो हेर्दाखेरि छिटोफानो गर्नुपर्ने विषय र त्योभन्दा अगाडि मातृका प्रसाद कोइरालाले किन राख्न दिए, त्यस पछाडि केपी शर्मा ओलीकै राष्ट्रवादी सरकारको परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले किन राजाले 2 लाख रुपियाँ र 2 बाक्सा सुनमा चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र बेचेको भनेर अभिव्यक्ति दिए, किन उनलाई डन्डा नबर्साएको? परराष्ट्र मन्त्री त्यो बेला सिटिङ चाहिँ तपाईँको चाहिँ उहाँ तपाईँको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा मात्रै होइन, प्रचण्ड सरकारको मात्रै होइन, ओली सरकारको तत्कालीन अवस्था उसको नि दोष छ, देउवाले पनि यसमा चाहिँ कमी कमजोरी गरेका छन्, माधव नेपाल झलनाथ खनाल जति पनि प्रधानमन्त्रीहरू भए उनी सबैले चाहिँ तपाईँको यसमा कमी कमजोरी गरेका छन्। अब यो सन्दर्भमा अहिले पनि हेर्नु त राष्ट्रिय स्वतन्त्र पार्टीले नै आवाज उठाइदिनु पर्यो, रवि लामिछानेले पनि बोलिदिनु पऱ्यो क्या यो सम्बन्धमा पनि। यिनीहरू त कोही बोलेन, थाहै पाएन। उता मोदी आएर कालो पानीमा आएर चाहिँ तपाईँको चाहिँ भगवान्को दर्शन गरेर गइसके, यता नेपालले चाहिँ पत्तो पाउँदैन। फेरि दार्चुलामा हेर्नुहोस् त, नेपालीले पनि स्वागत गरेको जनताहरूले उहाँ मोदीलाई, भारतीय प्रधानमन्त्रीलाई नेपाली जनताले स्वागत गरेको देखियो।
नेपालीले
अनि उनले पनि नेपाली बुढाबुढीहरूबाट चाहिँ तपाईँको चाहिँ यो शिर झुकाएर आशीर्वाद थापेको पनि देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो शासकको कमजोरीको कारण यो भएको छ। जनताले त नेपाली जनता जतिको राष्ट्रवादी जनता देशभक्त त कोही नै छँदै छैन। सिमानाको सन्दर्भमा होस्, नागरिकताको सन्दर्भमा होस्, एमसिसीको सन्दर्भमा होस्, बिआरएको सन्दर्भ होस्, बिमस्टेक अथवा चाहिँ सार्क, यी सबैको सन्दर्भमा पनि नेपाली जनताले त आवाज उठाएकै छन्। तर भयो के भन्दा शासकहरूले चाहिँ तपाईँको गल्ती गरिसके पछाडि चाहिँ यो समस्या सिर्जना भएको छ। अब यो चाहिँ हास्यास्पद कुरो भयो, सङ्घीय संसदमा नै कुरा उठ्यो, त्यत्रो विदेशको प्रधानमन्त्री नेपाल भ्रमणमा आउनुभयो, कमसेकम सरकारले चाहिँ तपाईँको स्वागत गर्न पर्दैन, वडा अध्यक्ष भएर पठाउनु पर्दैन भनेर चाहिँ तपाईँको चाहिँ टोल त बनाए होइन, गिज्जोले त गिज्याए।
भन्दैछन्।
तर यिनीहरूले के गरिरहेछन् भन्दा आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको चाहिँ जुम्रा देख्ने, यो गरिरहेछन् क्या। हेर्नुहोस्,
ओके, अब नेपालले जुन हिसाबले कूटनीतिक पहल गर्नुपर्ने थियो सायद त्यसमा असफल भएको कारणले गर्दा पनि यो भयो होइन त?
नेपालको कुटनीति टोटल्ली असफल। हेर्नुहोस्, तपाईँले नाकाबन्दीको समयको चाहिँ अनुभव गर्नुहोस् न। त्यति बेला परराष्ट्र मन्त्री चाहिँ तपाईँको चाहिँ कमल थापा हुनुहुन्थ्यो। उहाँ 11 पटक 13 पटक दिल्ली भ्रमण जानुभयो, भारत भ्रमण जानुभयो नाकाबन्दी खोल्नको निमित्त। केपी शर्मा ओलीले समेत प्रयत्न गरे, तर कसैले प्रयत्न गर्दा पनि त्यो सम्भव हुन सकेन। लास्टमा नेपाली सेना र चाहिँ भारतको चाहिँ समकक्षीहरूबिच चाहिँ तपाईँको चाहिँ वार्ता गरेर चाहिँ त्यो समस्या समाधान भयो। हेर्नुहोस् है,
यो विषयमा पनि त मतलब नेपाली सेनाले केही पहल कदम त लिनुपर्ने हो नि होइन सर?
होइन त्यो त यो कर्तव्य नै हो नेपाली सेना, किन भन्दा सिमानाको रक्षा गर्ने भनेरै नेपाली सेनाको चाहिँ तपाईँको निर्माण भएको, देशको रक्षा हो, देशको भूगोलको रक्षा हो नेपाली सेनाको काम भनेको होइन। कुनै युद्धहरू आपत्ति आइलाग्दाखेरि उसले डिफेन्स गर्ने हो, होइन भने चाहिँ त चाहिँ ब्यारेकमा तालचा लगाएर चाहिँ तपाईँको चाहिँ मासुभात खुवाएर किन राख्नु पर्यो? त्यो त पहल त उनीहरूले गर्नुपर्ने हो। तर तपाईँ के हुनुहुन्छ, विडम्बना छ, अहिले देशको चारवटै सुरक्षा अङ्गको प्रमुखहरू देश बाहिर छन्। हेर्नुहोस्,
त्यही त अचम्म लाग्यो, दुईजना बेलायत एकजना अमेरिका हुनुहुँदैछ।
हो हेर्नुहोस्, अनि कसले पहल गरिदिने अहिले? र सेनाभित्र यिनीहरूले कस्तो गिजलिरहेछन् हेर्नुहोस् न। सेनाको एउटा जर्नेलको समयावधि थप्ने विषयमा यिनीहरूले दुई दुई पटक माओवादीकै कार्यकर्ता भएको कारणले गर्दा हिजो सेना समायोजनमा एमबहादुर अधिकारी त माओवादीको कोटाबाट परे होइन, अनि उनलाई त हिजोको धङधङी छ नि जनयुद्धको, अनि त्यस कारणले गर्दा उनलाई प्रधान सेनापति बनाउनुको निमित्त प्रचण्डले पटक पटक समय थप गरिदिए, जबकि अरू जर्नेलहरूले चाहिँ अवकाश लिएर बस्नुपर्ने, अनि उनी एउटालाई मात्रै चाहिँ छुट्टै कानुन बनाइदिनु पर्ने, पटक पटक समय थपिदिनु पर्ने, सरकारले सिफारिस गर्ने। अनि देशको सम्पूर्ण अङ्गमा त राजनीतिकरण त भइसकेको थियो अदालतदेखि सबै ठाउँमा, सेनामा एउटा त्यो थिएन।
हुँदा हुँदा
अब अहिले हुँदा हुँदा पूर्व जर्नलहरू चाहिँ तपाईँ बालवाला जर्नलहरू विज्ञप्ति निकाल्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, भनेको यिनीहरूले सेनामा शुद्ध मुठभेड गराउनु पर्ने स्थिति, मुठभेडको स्थिति सिर्जना गर्ने भयो क्या। भोलि लाइनै समान दर्जाका जर्नलहरू बस्दाखेरि एउटा जर्नलले अर्को जर्नललाई रेस्पेक्ट नगर्ने स्थिति सिर्जना भयो क्या। हेर्नुहोस्, त्यहीभित्र चाहिँ तपाईँ क्र्यास हुने स्थिति सिर्जना भयो। हिजो चाहिँ प्रचण्डले रुक्माङ्गद कटुवालसँग सिँगोरी खेल्दाखेरि जसरी चाहिँ उनको सिङ फुल्कियो र हार बेहोर्न पर्यो, प्रधानमन्त्रीको पदै गयो, त्यो चाहिँ उनले चाहिँ त्यो उनले त्यो सम्झिरहेको रहेछन् क्या अझसम्म। र नेपाली सेनालाई जसरी पनि हामीले चाहिँ कब्जा गर्नुपर्छ, हाम्रो नेतृत्वमा हुनपर्छ भन्ने हिसाबले यो चाहिँ एमबहादुर अधिकारीजीलाई चाहिँ प्रधान सेनापति नै बनाउने हिसाबले उनले यो प्रपञ्च गरिरहेका छन्।
बनाउने
तर मलाई जहाँसम्म लाग्छ यही प्रकरणले अब सेनाभित्र बहस सुरु भएको छ र सेनाले असन्तुष्टि जाहेर गरिसक्यो। अब यही प्रकरणले गर्दाखेरि फेरि अर्को पटक त्यो एकपटक भाँचिएर फेरि पलाएको सिङ प्रचण्डको यही प्रकरणले भाँचिन सक्छ। हेर्नुहोस्, त्यो परिस्थिति अहिले सिर्जना भएको छ। चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूले सबै नै शक्तिहरूलाई चाहिँ तपाईँको राजनीतिकरण गरे। अब प्रहरीहरूको सन्दर्भमा त तपाईँ हामीले देखिहाल्यौँ, अस्ति नियमै मिचेर दुईजना चाहिँ अधिकृतहरूको चाहिँ सरुवा गर्यो, कसैलाई चाहिँ तपाईँको यहाँ भित्र ल्यायो। हेर्नुहोस्, त्यो प्रकरणको कुरा त सबै अमरेश कुमार सिंहले भन्नुभएको छ, के प्रकरणको कारणले त्यो ल्याइयो भन्ने कुरा होइन। भुटानी शरणार्थी नक्कली भन्यौँ हामीले, त्यो मात्रै त होइन रहेछ। फेरि हेर्नुहोस्, यहाँ त खरबौँ पैसाको कुरो रहेछ, एक खरब पैसाको कुरो रहेछ नि त यहाँ त होइन, एउटा घरभरि पैसाको कुरो रहेछ।
त्यही
हो, त्यस कारण यी सबै कुराहरू चाहिँ यिनीहरूले सेटिङमा गरेको कारणले गर्दाखेरि आज यो परिस्थिति सिर्जना भएको छ। अब यिनीहरूले अझै पनि विवेक प्रयोग नगर्ने हो भने यसरी नै देशको आर्थिक अवस्था नै ध्वंस बनाउँदै जाने र भएका सङ्गठनहरूलाई नै चाहिँ राजनीतिकरण गरेर राजनीतिको लेप लगाइदिएर राजनीतिक क्याप लगाइदिएर चाहिँ सिद्ध्याउँदै जाने हो भने यिनीहरू देशबाट लहटिन्छन् क्या। अब यिनीहरूले कट्टु लाउने भ्याउँदैनन् क्या। हेर्नुहोस्, त्यो परिस्थिति सिर्जना हुँदैछ। अहिलेसम्म त नेपाली सीमा शान्त बसेको छ क्या। हेर्नुहोस्, तपाईँले अरिङ्गालको गोलालाई त्यत्तिकै बस्न दिनुभयो भने त्यसले राम्रै काम गर्छ क्या। हेर्नुहोस् होइन, यो पारिस्थितिक प्रणालीमा अरिङ्गाल भन्ने चिज चाहिएरै बन्या होला नि त पृथ्वीमा, होइन र? तर जब त्यसलाई तपाईँले घोच्नुहुन्छ, जिस्काउनुहुन्छ भने त्यसको आक्रमणको शिकार तपाईँ हुनुपर्छ र त्यो परिस्थिति यिनीहरूले सिर्जना गर्दैछन्। यिनीहरूले बेलामा बुद्धि पुर्याए राम्रो
केही महिना अगाडि हामीले संसदमा, सङ्घीय संसदमा र राष्ट्रिय सभामा चाहिँ केही सांसदहरूले आवाज उठाएको सुन्यौँ। चीनसँग पनि युद्ध गर्न सक्दैन, भारतसँग पनि युद्ध गर्न सक्दैन, यत्रो ठुलो सेना पालेर के काम, सेनाको सङ्ख्या घटाउनुपर्छ भनेको त तपाईँ हामीले प्रश्न सुन्यौँ।
हो।
तर जम्माजम्मी तपाईँको भनौँ न 10 किलोमिटर चौडा र 50 किलोमिटर पनि तपाईँको यो लम्बाइ नभएको तपाईँको त्यो गाजा क्षेत्रका हमास विद्रोहीले त संसारकै सबैभन्दा शक्तिशाली इजरायलमाथि त आक्रमण गरे। हामी त्यो चुच्चे नक्सा अब भारतले दिँदैन, भारतले दिँदैन भनेर तपाईँको चुच्चे नक्सा पारित गऱ्यौँ अनि चुप लागेर बसिरहेछौँ। तर हामी पनि लड्न सक्छौँ, हाम्रो सेना पनि लड्न सक्षम छ भन्ने मेन्टालिटी चाहिँ हामीले कहिले पनि विकास गरेनौँ, होइन?
अनि यस्तो चाहिँ म पटक पटक फेरि भन्छु, यहाँ कतिपय मान्छेहरू इन्जेक्टेड छ क्या। अनि इन्जेक्टेड मान्छेको पेसै के हुन्छ भन्दा कसरी हुन्छ राज्यको शक्तिहरूलाई चाहिँ उनको मनोबल कमजोर बनाइदिने। यिनीहरूले सेनालाई पनि के भने भन्दा लड्नै नसक्ने, युद्ध गर्न नसक्ने सेना के काम भन्न थाले। भनेको परियार त लड्थ्यो होला नि। अब यिनीहरूको अभिव्यक्तिले त सेनाको मनोबल समेत गिराउने काम यिनीहरूले गरे। यो भनेको सबैभन्दा ठुलो देशद्रोह, राज्यद्रोह हो क्या यो। हेर्नुहोस्, एउटा शक्तिको विषयलाई लिएर यो किसिमको हेरासमेन्ट गर्ने भनेको चाहिँ यो राज्यद्रोह हो। अब विमला राई पौडेलले राष्ट्रिय सभामा यही शब्द तपाईँले भनेको शब्द प्रयोग गर्नुभयो होइन। स्वर्णिम वालेले त पछि माफी माग्नै पर्यो, शब्द सच्याउनै पर्यो उहाँले पनि त्यो भन्नुभएकै हो होइन। त्यस कारणले गर्दाखेरि अब यिनीहरू के गरिरहेछन् भन्दा सेनाको मनोबल कमजोर बनाउने र सेनाको सङ्ख्या घटाउने, काम गर्न सकेन, युद्ध गर्न सक्दैन, किन चाहियो सेना भन्नेले तिमीलाई पनि त प्रश्न छ। तिमी अहिले सांसद छौ, तिमीले संविधानमा लेखेका कुरा शिक्षा ग्यारेन्टी गर्न सकेनौ, स्वास्थ्य ग्यारेन्टी गर्न सकेनौ, रोजगारी ग्यारेन्टी गर्न सकेनौ, हेर्नुहोस् है, घाँस बाँस कपासको ग्यारेन्टी गर्न सकेनौ, तिमी सांसदको के काम? तिमीलाई पनि हटाउ, फालिदिउँ तिमीलाई, के काम? राष्ट्रिय सभा फालिदिउँ। हेर्नुहोस्, सेना फाल्ने घटाउने होइन, राष्ट्रिय सभा घटाइदिउँ, समानुपातिक घटाइदिउँ, जिल्ला समन्वय समिति घटाइदिउँ, यो प्रदेश के काम रहेछ हेर्नुहोस् त, प्रदेश फालिदिउँ, अनि सेना पाल्न त सकिहाल्छ नि। ए तिमीलाई पाल्नको निम्ति सेना घटाउनु पर्ने? हेर्नुहोस् त, एउटा सांसद पाल्ने पैसाले 8जना सेना पाल्न पुग्छ। हेर्नुहोस्, 8जना सेना।
अब हेर्नुहोस् त कोशी प्रदेशमा
अनि यिनका सचिवालय अझ हेर्नुहोस्, सचिवालय त राख्दा कि राख्दा रहन्छन् भन्ने कुरा त अस्ति रघुजी पन्तको विज्ञप्तिबाट थाहा भयो। सचिवालयको चाहिँ आफ्नो हो, स्वकीय सचिवको तलब समेत झम्पार्ने रहेछन् यिनीहरूले।
हो र?
हेर्नुहोस् त त्यो विज्ञप्ति 50 ठाउँ केरेर हातले कराक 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 पारेर हेर्नुहोस् त्यो झ्यामको ताला लेखा जस्तो क्या, हेर्नुहोस् लाएर लेखा जस्तो छ क्या अक्षरे, बिजुली पानीको काम गरे जस्तो छ हेर्नुहोस्।
बिजुली पानी। अब कोसीको हेर्नुहोस् त ताल।
अब यो त कोशी त अब देउवालाई त कोशी नदीले नै बगाउने भयो यसपालि, किन भन्दा शेखर कोइरालाले हिम्मत गरे, मैले पनि 20वटा जति अन्तर्वार्ता त यही विषयमा दिइसकेँ। शेखर कोइरालाहरूले हिम्मत गर्नुपर्छ, पार्टी फुटाएर भए पनि यो 8 दल 10 दल 12 दलको सरकार सबै ठाउँमा भागबन्डा होइन, यसरी चाहिँ तपाईँको ब्रिफ केसमा चाहिँ विभिन्न किसिमका चाहिँ पदहरू बिक्री वितरण, यो चाहिँ तपाईँको चरणबाट हामी उन्मुक्ति हुनपर्छ, नम्बर 1। नम्बर 2, कोशी प्रदेशमा यो समेत पाँचौँ पटक रहेछ विश्वासको मत लिएको, पाँचौँ पटक यो समेत। अब अहिले पनि कमसेकम शेखर कोइरालाहरूले हिम्मत गरे, अझै पनि गगन थापाले साथ दिएका छैनन्, उनले पनि बुद्धि पुर्याउन है। अहिले पनि तिनै शेरबहादुर देउवा हेर्नु त, नेपालको प्रधानमन्त्री लुम्बिनी भ्रमण जाँदाखेरि रियाल चुहाएर बस्ने, भारतीय प्रधानमन्त्रीले चाहिँ तपाईँको ध्यानभङ्ग नभएर चाहिँ त्यो चाहिँ आसनमा बसिदिनु पर्ने, उङ्गेर बस्नु पर्ने परिस्थिति त्यो छ। अनि फेरि यिनीहरूलाई किन दोहोऱ्याउनु पर्यो? त्यसले गर्दा यो कोशीको प्रकरण भनेको यो बाछिटा हो, यो बाछिटाले पुरै घर भिजाउनेवाला छ, सम्पूर्ण प्रदेश संरचना नै खारेज गर्नुपर्ने हुन्छ। अब अहिले हेर्नुहोस्, त्यहाँ जुन हिसाबले आज रस्साकसी भएको छ दलहरूबिच, एमाले, काङ्ग्रेस, माओवादी, पहिलो कुरो त काङ्ग्रेस र शेरबहादुर देउवाले के बुझ्नुपर्छ भन्दा यो माओवादी भनेको काउसो हो। जुन पार्टीसँग चाहिँ ऊ मिले पनि ऊ काउसो नै हो। हिजो एमालेसँग गयो, बारदलीमा हात हल्लायो, 35 दिनमा चाहिँ तपाईँको धोका दियो, अन्त देउवासँग घर ल्याममा उहाँको डेभलप परिहाल्यो। हेर्नुहोस् है, अब अहिले त्यो चाहिँ काउसोलाई काङ्ग्रेसले स्वीकार गर्यो। अनि हरेक चाहिँ तपाईँको चाहिँ अन्तर्वार्तामा होस् या सार्वजनिक कार्यक्रममा होस्, आफू काउसो शरीरमा हाल्ने, बोकेर हिँड्ने, अनि गगन थापा विश्वप्रकाशहरू चाहिँ तपाईँको प्रचण्डले गरेन, यस्तो भयो उस्तो भयो भनेर हिँड्नु मिल्छ? र पार्टी फुटाउने हिम्मत गर्नुपर्छ र पार्टी फुटाएर भए पनि दुईवटा ठुला दलको बिचमा सहकार्य गरेर सरकार निर्माण गर्नुपर्छ। होइन भने प्रत्येक प्रदेशमा यी 5वटा 7वटा गरेर दरले हामी यसरी मुख्यमन्त्री पाल्न सक्दैनौँ, प्रदेश प्रमुखहरू पाल्न सक्दैनौँ। अब यी पूर्व भइहाल्छन्, फेरि हेर्नुहोस्, पूर्व भएपछि सेवा सुविधा दिनु पर्यो, फेरि अर्को भैँसी पार्टी त सक्यो, अर्को फेरि कुमारी पार्टीतिर, अर्को के के भत्किया पार्टीतिर अर्को बङ्गला बनाउनु पर्छ। हेर्नुहोस्, यिनीहरूलाई
पूर्वलाई पनि
पूर्वलाई पनि बनाउनु परेन, दिनु परेन सेवा सुविधा, रोइ कराइ गर्नु पर्यो।
फेरि रोइ कराइ गर्छन्,
अनि सेना र प्रहरी सशस्त्र जति सबै यिनीहरूको अगाडि पछाडि चाहिँ तपाईँको अगुवा पछाडि भएर हिँड्न पर्ने, अनि चाहिँ तपाईँको सिमाना कसले कुर्ने? हैसियतै भएको छैन त, खै सिमाना कुर्ने खै सेना हाम्रो, अनि त्यो प्रणाली खै?
त्यो पनि
कमसे कम तपाईँलाई म जानकारी गरौँ, त्यो 2072 सालमा चाहिँ यो चुच्चे नक्सा जारी भइसके पछाडि के अरे यो नाकाबन्दी पछाडि एउटा बहस सिर्जना भएको थियो, 72 सालको नाकाबन्दी पछाडि। कमसेकम सिमानामा चाहिँ हामीले यो चाहिँ एउटा डकुमेन्टै आएको थियो क्या त्यति बेला चाहिँ हाम्रो प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले त्यो बनाउनु भएको थियो र गृह मन्त्रालयमा गएर ब्रिफै गर्नुभएको थियो उहाँले। कमसेकम सिमानामा सिसी क्यामेरा राखौँ हाई क्वालिटीको र त्यसले मोनिटरिङ गर्ने व्यवस्था गरौँ र भारतले जस्तो पारिपट्टि जस्तो ठुला ठुला क्याम्प अफिसहरू राखौँ र त्यसरी चाहिँ हामीले चाहिँ सुरक्षाको व्यवस्थापन गरौँ। सशस्त्र प्रहरी भनेर हामीले किन खोलेको? सीमा रक्षाको निम्ति थिएन त्यति बेला। अनि सशस्त्र प्रहरीले अहिले के काम गर्छ भन्नुहोस् त? प्रधानमन्त्रीको जुत्ता पुलिस गर्ने, अनि मन्त्रीका छोराछोरीलाई स्कुल पुर्याउने ल्याउने, अनि किचनमा भात पकाउने भाँडा माझ्ने, त्यही हो काम। अनि अगाडि पछि अगुवा पछि भएर हिँड्ने, अनि उनको घर कम्पाउन्ड कुरिदिने। देशको सिमाना कुर्ने मान्छेले नेताको कम्पाउन्ड कुरेर बस्ने हो? हो, त्यो परिस्थिति यिनीहरूले सिर्जना गर्यो। त्यति बेला एउटा चाहिँ तपाईँको ठुलो डकुमेन्ट तयार भएको थियो, उनको डकुमेन्ट जाएको थियो, तर अब त्यो कुन चाहिँ अब शक्ति केन्द्र छिर्यो कि अब यस्तै इन्जेक्टेड मान्छेहरू छिर्यो कि के भयो, त्यहाँ पनि के भयो भन्दा यो हुँदैन, यो सम्भवै छैन, कहाँ त्यत्रो 1880 किलोमिटरमा चाहिँ हामीले चाहिँ सिसी क्यामेरा राखेर साध्य हुन्छ, सम्भवै हुँदैन भनेर यिनीहरूले त्यो किसिमले चाहिँ तपाईँको त्यसलाई पनि प्रतिवेदन तयार भयो, खर्च पनि भयो, बहस पनि भयो, तारे होटलमा मिटिङ पनि भयो, तर प्रगति शून्य, सीमा मेच्न छुटिएन।
भत्ता पचायो, भत्ता पचायो
हेर्नु, भत्ता पनि खाए आफ्नो। केपी ओलीले त चाहिँ सीमा सम्बन्धी अध्ययन समूह भनेर एउटा अध्ययन समूह खडा गरे त 7जनाको, देख्नु भएन, एकजना चाहिँ एनजिओमा काम गर्ने महिलालाई समेत ल्याएर हामीले बहस गरे होइन त्यति बेला, होइन।
हो त।
अब सीमाविद बुद्धिनारायण श्रेष्ठ परेन नि त्यहाँ, हेर्नुहोस्, तर त्यस्ता व्यक्तिहरू परे हो। त्यसले गर्दा यो सबै के छ भन्दा राज्यको निरीहपनले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको हो। अब एउटा छिमेकीले गर्नुपर्ने व्यवहार कूटनीतिक हिसाबले एउटा छिमेकीको हिसाबले उसले गर्नुपर्ने व्यवहार चाहिँ यो किसिमको हुन नहुने हो। तर के हुन्छ भन्दा तपाईँ हाम्रै गाउँ घरको कुरा गरौँ न, दाजुभाइ छुटिसके पछाडि दाइले भाइको अथवा भाइले दाइको एक कोदालो भए पनि तास्ने हाम्रो चलन छ क्या गाउँमा। एक कोदालो भए पनि तासिहाल्ने क्या, आँखा छलेर एक कोदालो भए पनि हान्ने कस्तो छ दाजुभाइभित्र यो छ।
कोदालोले हानेर मान्छे मारेको घटना
हेर्नुहोस् त, अंशमण्डमा हेर्नुहोस् त, हो, आली विवादमा त्यो छ।
आली विवादमा
हामी एक कोदालो छोड्दैनौँ, आफ्नै भाइको त मार्न खोज्छौँ, आफ्नै दाइलाई सिद्ध्याउन खोज्छौँ। हेर्नुहोस्, अनि त्यो त भारत नेपाल दुईवटा छिमेकी मुलुक, त्यो पनि लार्जेस्ट कन्ट्री होइन, उसको त हिजोकै नेहरू डक्ट्रिन देखेको छ। हेर्नुहोस्, हिमालय पर्वतदेखि दक्षिणतर्फको भूभाग चाहिँ तपाईँको एउटा बफर जोनको रूपमा चाहिँ उसले स्थापित गर्ने एउटा चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले अगाडि बढिरहेको छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो हुन्छ। तर भारतले पनि यो विषयमा चाहिँ गम्भीर हुनपर्छ। किन भन्दा भारतीय जनतालाई भारतको जति माया छ, नेपाली जनतालाई पनि नेपालको त्यत्तिकै माया छ भन्ने कुरा भारतले पनि बुझ्नुपर्छ यो कुरा।
हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।